आजका यस कार्यक्रमका सभापति यस मोटरसाइकलका सोरुमका सञ्चालक तथा मेरो आदरणीय दाई याम कार्कीज्यू, त्यस्तै विशिष्ट अतिथि प्रेस युनियनका झापाका अध्यक्ष इन्दु कुनमेलीज्यू तथा सञ्चारकर्मी साथीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस टिमका, यस मोटरसाइकल सोरुमका सम्पूर्ण सञ्चालकज्यूहरूमा र यहाँ काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक पहिला त म शुभकामना दिन चाहन्छु। यस कम्पनीले चाहिँ आज नयाँ मोटरसाइकल लन्च गरिरहेको अवस्थामा आज हामीलाई वास्तवमा यो मोटरसाइकल हेर्दै गर्दाखेरि यसको मोडल हेर्दाखेरि युवाहरूले बढी रुचाउने जस्तो देखियो। त्यसमा पनि थप चाहिँ के देखियो भने अहिले कम्पनीको सरले भन्दै हुनुहुन्थ्यो, यो मोटरसाइकलमा विभिन्न अहिले जुन अहिले नयाँ डिजिटल नयाँ यसको प्रदूषण, सबैभन्दा यसको महत्त्वपूर्ण पक्ष चाहिँ मलाई के लाग्यो भने यो मोटरसाइकलमा प्रदूषण चाहिँ एकदमै कम्ती हुने भन्ने कुरो मैले अघि नै बुझिसकेको थिएँ। त्यसले गर्दाखेरि अहिलेको बजारको अवस्थालाई हेरेर, यो भिडभाडलाई हेरेर यो बजारमा चाहिँ यस्ता मोटरसाइकलहरू चाहिँ अथवा गाडीहरू यो धुवारहित धेरै कम हुने चाहिँ भयो भने भोलिको दिनमा यो बजारमा यसको माग पनि बढ्नेछ भन्ने मलाई आशा पनि लागेको छ। यो युवाहरूको माग हुनेछ यो मोटरसाइकल हेर्दै आकर्षण र यसको फिचर्सहरू पनि धेरै राम्रोहरू हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि सर्वप्रथम त म यो कम्पनीलाई र यो यहाँका फिर्तामोडका यो सञ्चालक साथीहरू फजल शिवाकोटी लगायतका हाम्रा याम कार्की लगायतका यहाँ जो सञ्चालक हुनुहुन्छ उहाँहरूलाई पहिला सर्वप्रथम म शुभकामना दिन चाहन्छु कि यो टिभिएस भन्ने बित्तिकै पहिला यो मोडलको कुरा भन्दा टिभिएस भन्ने बित्तिकै हामी सानै बच्चा हुँदाखेरि यो मान्छेको मनमनमा झुन्डेको यो कम्पनी हो। यो टिभिएस भनेपछि त्यति बेला हामी सानै हुँदाखेरि पनि यो हाम्रा धेरै सिनियर मान्छेहरूले यो गाडी त्यति बेला चढ्ने गर्थे। यो पहाडमा जाँदा होस् या तपाईँको दुर्गम क्षेत्रमा जाँदा होस्, ग्रामीण क्षेत्रमा जाँदा होस्, तपाईँको यो सहरीकरणमा होस्, यो टिभिएस चाहिँ तपाईँको त्यति बेलादेखि नै यो मान्छेले यहाँको जनमानसले रुचाएको मोटरसाइकल हो। त्यसले गर्दा पनि अहिलेको टिभिएस त्यति बेला धेरै पुरानो कम्पनीले आज मोडिफाई गर्दै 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 स्कुटीदेखि लिएर विभिन्न खालको मोटरसाइकलहरू सर्वसाधारणले चढ्नेदेखि लिएर अलिकति महँगा खालका, बिचका माध्यम खालका, न्यून रुपियाँमा पाउने खालका मोटरसाइकलहरू बजारमा ल्याएकोमा पनि यो टिभिएस कम्पनीलाई पनि फेरि पनि धन्यवाद र शुभकामना दिन चाहन्छु। र यो बजारमा आएर यो मोटरसाइकल जुन सोरुममा आएको छ, यो चाहिँ बजारमा सम्पूर्ण युवाहरूले चाहिँ यो टिभिएसमा कम्पनीमा आएर चाहिँ यो मोटरसाइकललाई खरिद गरेर भरपुर आनन्द।
मा नेसनल लन्च भनेर काठमाडौँमा हामीले 2-4 दिन अगाडि नै अलरेडी लन्च गरिसकेको प्रोडक्ट हो यो। र अहिले बजारमा हामीले यो प्रोडक्ट अरू कम्पिटेटिभ जति हाम्रो कम्पनीहरू छन् उनीहरूभन्दा अलिक अगाडि रहेर नै अलिक म्यानुफ्याक्चर गरिएको र बजारमा एक किसिमको छाप छोड्छ भन्ने।
साथीहरू र अन्य साथीहरूलाई उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
0 भएको गाडी रहेको छ। र यो एफआई इन्जिनमा आइसक्दा पनि तपाईँको यसमा चाहिँ प्लस अर्को एउटा के फिचर छ भन्दाखेरि तीनवटा राइडिङ मोड छ, जुनबाट चाहिँ तपाईँको पहिलो अर्बन मोड, अर्को स्पिड मोड र लास्ट भनेको रेन मोड। हरेक मोडमा तपाईँको त्यही अनुसारको स्पिड र त्यही अनुसारको एबिएसको वर्कआउट हुने रहेको छ। मूल्य चाहिँ 3,79,900 रहेको छ।